परदेशमा रहेकाहरूलाई लक्षित गरी सङ्खुवासभाको सिलिचोङ गाउँपालिकाले आजबाट घुम्ती सेवा शिविर सुरु गरेको छ। आज पहिलो दिन सङ्खुवासभा सदरमुकाम खाँदबारीमा शिविर सम्पन्न भएको छ। खाँदबारीको स्वागत होटलमा केन्द्र तोकेर आयोजना गरिएको शिविरमा आज पहिलो दिन के कति जनाले सेवा लिए त? हामी शिविर स्थलमा पुगेर पञ्जीकरण शाखाका EMIS operator Ramesh चामलिङलाई सोधेका छौँ।
सिलिचोङ गाउँपालिकाको कार्यालय अन्तर्गत यो घुम्ती शिविर चाहिँ सामाजिक सुरक्षा भत्ता, परिचय पत्र नवीकरण र वडाबाट हुने विभिन्न सिफारिसहरू जस्तै पुनर्विवाह नगरेको सिफारिसहरू, नाता प्रमाणितहरू, त्यसै गरी नागरिकताको प्रमाणपत्र को चाहिँ सिफारिसहरू अनि प्रतिलिपिको सिफारिसहरू र आदिवासी जनजातिहरूको लागि सिफारिस, यो विभिन्न सिफारिसहरू लगायत अर्को व्यक्तिगत घटना दर्ता सम्बन्धी पनि हामीले चाहिँ यो घुम्ती शिविरमा चाहिँ हामीले सेवाहरू दिनको लागि हामीले यो घुम्ती शिविर सञ्चालन गरेको छौँ। र आजको हाम्रो यो पहिलो दिन 25 गतेको यो पहिलो दिन चाहिँ हाम्रो सामाजिक सुरक्षा भत्ता परिचय पत्रको नवीकरण चाहिँ हाम्रो जम्मा 39वटा भएको छ, 39 जना। र त्यसै गरी सिफारिसहरू सामाजिक सुरक्षा भत्ता भुक्तानी 2वटा सिफारिस र अर्को आदिवासी जनजाति सिफारिस 2वटा र नागरिकताको सिफारिस 1वटा र पुनर्विवाह नगरेको सिफारिस चाहिँ 1वटा भएको छ अहिलेसम्म। ध्यान सर।
खाँदबारीमा भोलि मङ्गलबार पनि शिविर जारी रहनेछ। यसैगरी साउन 28 र 29 गते इटहरी र भदौ 1, 2 र 3 गते काठमाडौँमा शिविर सञ्चालन गरिनेछ। गत वर्षबाट सुरु गरिएको यो शिविरको औचित्यमाथि केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले प्रश्न पनि गरेको पाइएको छ। यो शिविर किन र कति औचित्यपूर्ण छ भनेर गाउँपालिकाका अध्यक्ष भोपाल राज मेवाहाङलाई सोधेका छौँ।
सरकारले बनाएको नीतिहरू, योजनाहरू कार्यान्वयन गर्नुमा प्रशासनको ठुलो भूमिका रहन्छ र यो घुम्ती शिविरकै सवालमा कुरा गर्ने हो भने चाहिँ प्रशासनिक निकाय भनेको प्रशासनको सेवा प्रदायक एउटा संयन्त्र भनेको चाहिँ कस्तो हो भने एउटा सुशासनको आधार तय गर्ने पनि हो र नागरिक र सरकारलाई जोड्ने एउटा पुलको रूपमा चाहिँ यसले महत्त्वपूर्ण कार्य गरेको हुन्छ। यहाँ अहिले हामीले विगतको सालदेखि गर्दै आएको यो घुम्ती शिविरको अवधारणा चाहिँ विशेष गरी हाम्रो चाहिँ अलिकति दूरदराजमा रहेका र सेवाबाट अलिकति वञ्चित भएका सेवाग्राहीहरूलाई चाहिँ समान अनुभूति दिने र विशेष यो ज्येष्ठ नागरिकहरू पालिका केन्द्रसम्म आइपुग्नलाई पनि अलिक समस्या हुने र बाटोघाटोको कुराहरू रह्यो र यो सम्पूर्ण कुराहरू चाहिँ फेरि उहाँहरूले नै सेवाहरू चाहिँ यो घुम्ती शिविर जस्तो कार्यक्रमहरू चाहिँ गर्नुपर्छ भन्ने खालको उहाँहरूको सल्लाह बमोजिम नै यो गाउँपालिकाले गर्दै आइरहेको छ। र एउटा सुशासनको मानक पनि हो यो प्रशासनिक प्रशासन क्षेत्र भनेको। सरकारले नीति बनाउँछ, नीतिपछि त्यसको कार्यान्वयन गर्ने निकाय प्रशासन नै हो र यसले चाहिँ हाम्रो सरकारले लिएको उद्देश्यहरू पुरा गर्ने र त्यसको परिणाम निकाल्ने चाहिँ प्रशासनिक क्षेत्र, प्रशासनको सेवा क्षेत्र रहेको हुनाले चाहिँ यसको चाहिँ औचित्य यसरी पुष्टि हुन्छ। ध्यान सर।
आफ्नो पालिका भन्दा टाढा रहेका नागरिकहरूलाई यसरी सेवा दिनुलाई सकारात्मक रूपमा लिनुपर्छ। यसबाट सेवाग्राहीहरू त खुसी रहेको प्रतिक्रिया पाएका छौँ नै, तर गाउँमै पनि दूरदराजका नागरिकहरू आफ्नो वडासम्म पुग्न सकेका छैनन्, उनीहरूलाई चाहिँ सेवा दिनु पर्दैन भनेर फेरि अध्यक्ष मेवाहाङलाई सोधेका छौँ।
प्रशासनिक सेवा मात्रै नभएर चाहिँ हामीले स्वास्थ्य सेवा यति वर्षदेखिका माथिका हाम्रो नागरिकहरूलाई चाहिँ स्वास्थ्य सुविधा पनि गाउँपालिकाले विगतको वर्षदेखि दिँदै आइरहेको छ। र अहिले यो प्रशासनिक सेवा भनेको चाहिँ प्रशासन जो स्थानीय क्षेत्रमा सिफारिसका कुराहरू चाहिँ लगभग स्थानीय सरकार सञ्चालन ऐनले तोके बमोजिम वडा सरकार चाहिँ यसको कार्यकारी भूमिका रहन्छ। लगभग 37-40वटा सिफारिसका प्रकारहरू चाहिँ वडा सरकारले सिफारिस गर्नुपर्ने हुन्छ र निश्चित रूपमा गाउँपालिकाभित्र रहेका अन्य वडाहरूमा वडाध्यक्षज्यूहरूको संयोजकत्वमा आफ्ना वडाहरूमा उहाँहरूले सेवाको तय गरि नै सक्नुभएको छ र यही बिचमा नै गर्ने भन्ने पनि थियो र वडाध्यक्षज्यूहरूबाट त्यो भइसके नै थियो। र यो अहिले चाहिँ यो मुख्यतया सङ्खुवासभाको सदरमुकाम आसपास र धरान इटहरीको केन्द्रमा लगायतका राजधानी सम्ममा बस्नुहुनेहरूलाई यो हप्ता 10 दिनभित्रमा यो सेवाहरू उपलब्ध भइ नै सक्छ। त्यस पश्चात फेरि वडा सरकारबाट चाहिँ टोल टोलमा हुन्छ, जहाँ इन्टरनेटको सुविधा छ त्यहाँ गएर चाहिँ सेवा उपलब्ध गराउनुहुन्छ उहाँहरूले। त्यसैको स्वरूप चाहिँ 2 नम्बर वडाले चाहिँ लगभग सम्पन्न गरिसकेको अवस्था पनि छ र अन्य वडाहरूमा पनि यो सेवा उपलब्ध हुन्छ। ध्यान सर,
तपाईँलाई चाहिँ स्थानीय सरकारको यो प्रकृतिको प्रशासनिक घुम्ती शिविर सेवा कस्तो लाग्यो? आफूलाई लागेको प्रतिक्रिया कमेन्टमा छोड्नुहोला। अर्को भिडियोमा भेटौँला। नमस्ते।